सो हेलो अनि नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई आज मिठो भ्लगमा न्यू कन्ट्याक्टको साथमा। फेरि पानीको बोतल घाँटीमा मुफलर लगाएर फेरि कता भन्दाखेरि होइन ह्यान्डसम चटक्कै भएर चाहिँ आज फेरि नर्थ सिक्किमको भ्लग लिएर आएको छु। अन्त लास्टको अपडेट जुन मेरो बिमारीको अपडेट थियो अहिले खकार है टेस्टको लागि दिइरहेको छु। चाहिँ के हुनेछ, अरू रिपोर्ट्स त दबाई पाएको छु, दबाई खाँदैछु। एक्सरे रिपोर्ट त एकदम नेगेटिभै आएको छ, त्यस्तै प्रब्लम त छैन। र अरू चाहिँ अब let's see के हुन्छ खकार चाहिँ है। दबाई खाँदैछु, ए पानी यत्रो खाँदैछु, स्टे फिट होइन, बिहान रनिङ जानै पऱ्यो, फिटनेसमा ध्यान दिनुपर्ने छ, भुँडी लागेर बिजोग छ गाइस। ल त आज तपाईँहरूलाई मङ्गानको भ्लग लिएर आउनेछु, मङ्गान सरसँग जाँदैछु है। मेरो सिक्किम टुर छ, सो आज चाहिँ मेरो नर्थ सिक्किम पुगेको छु है त गाइस। स्टे ट्युन। गाडी आउँदैछ यहाँबाट लिनु आउँदैछ है। आज चाहिँ सरहरूसँग जाने हो टक्कै। अब चाहिँ लाग्यो नि हो। Hello, good morning sir. आम्मा, बन्दुकहरू चाहिँ बोकेरै हिँड्नुपर्ने है सर। अब चाहिँ लाग्यौँ नर्थ सिक्किमको तर्फ।
फर्कन्न होला अब म गएपछि उतैतिर सम्झन्छु ल धेरै नै कहिलेकाहीँ सम्झिदिँदा।
A few moments later.
So all guys, अहिले चाहिँ भने हामी टक्कै है, यो चाहिँ तपाईँहरूको यो मङ्गान जिरो भनिन्छ, यहाँ जग्गा आइपुगेको छ है। यहाँबाट उताबाट आएको बाटो चाहिँ सिङताम दिक्चुबाट आउँछ, हामी चाहिँ यो माथिको बाटोबाट आएको नि त। यो पहिला पनि मैले यो भिडियोहरू चाहिँ देखाइसकेको छु गाइस। यहाँको मौसम चाहिँ एकदम दामी सुनहाना छ है, चिसो टक्क रोमान्टिक मौसम छ। रोमान्टिक मान्छेमा एक्लै मान्छे घुमिँदैछ है त गाइस। ल खानामा चाहिँ मैले रोटी र चिकन लिएँ, छिटो छिटो खाएर यहाँबाट निस्क्यौँ।
यताउता कुरो सुन्ने गरेको छु तिम्रो,
Welcome to North Sikkim guys है। यहाँदेखि उँभो चाहिँ हामी अब मङ्गानदेखि उँभो एउटा पेन्टक भन्ने जग्गा छ, त्यहाँ जाँदैछौँ।
कोही कुन चाहिँ गाउँ सहरको।
फाइनली नर्थ सिक्किम मङ्गानको एडिसी अफिस आइपुग्यो है। यहाँ पनि नसा मुक्ति मङ्गान चल्दै रहेछ। ल त गाइस, यो चाहिँ रमाइलो भ्युज। Oh my God, interesting, खूबसूरत।
र त्यसै कारण तपाईँहरूले अब ध्यानपूर्वक लगाएर है यो सिकेर जानुहोस्, किनभने सिकेको कुरा खेरो जाँदैन, बादमा गएर तपाईँहरूले फिल्डमा गएर तपाईँहरूले नै गर्नुपर्छ।
अब चाहिँ हाम्रो डिस्ट्रिक्टमा पुगेर चाहिँ कार्यक्रम सुरु भइसकेको छ। आजको कार्यक्रम चाहिँ यहाँ छ हाम्रो अफिस।
र अहिले चाहिँ के भइरहेको छ, मैले आफै अडिट गर्दैछु र त्यो सिस्टममा हुँदैन,
30 हजुर 2001। मेम्बरसिपको पैसा तपाईँहरूले कसरी मिलाउनु हुँदैछ भनेको? सबैको मेम्बरसिपको पैसा मिलेको रहेछ हजुर? खोइ त कोही बिर्सिनु भयो, हजारै छैन। स्टिल मिस्टर भुटिया एकजना बाबाको सबै सन्तान हो, अरू चाहिँ सिस्कोमा आउनु भएको थियो, यहाँ माथि आउनु भएको थियो, सिक्करमा पनि भेट भयो कि टु बी अनेस्ट आउँदैन अझसम्म, बिर्सिनु भयो।
A few moments later.
प्रयासै नगरिकन सफल हुँदैन भनेर अब आजको हामीले यो तालिमबाट सबै कुरा सिक्यौँ भनेर यो क्षमतावान भएर जाउँ है, हामी सबैजना हौँ। र भविष्यमा मेरो बादमा जो पनि एओ हुन्छ है, जो पनि हुन्छ या मै हुन्छु होला फ्युचरमा, म छुइनँ भने पनि को आउँदा पनि उसलाई पनि सजिलो हुन्छ। सबभन्दा ह्यान्डसम ड्यासिङ सिस्टम इन्टिग्रेटर है हाम्रो केबी सरलाई पनि धेरै धेरै धन्यवाद। उहाँले आएर आफ्नो बहुमूल्य समय निकालेर है तपाईँहरूलाई इन्टरटेन गर्दै है बिस्तारै सिकाउनु भयो यो ट्याक्स कम्प्लायन्स विषयमा। र तपाईँहरूलाई पनि म अब जानु अगाडि है धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो।
अल गाइस, अब चाहिँ हामी यहाँबाट टक्कै सकेर चाहिँ निस्किँदैछौँ है। टाइम अलरेडी 3 बजिसकेको छ। यहाँको मौसम चाहिँ एकदम चिसो छ गाइस। ल अब चाहिँ हामी मङ्गानदेखि झरेर तल दिक्चु आइपुग्न आँटेको है। यहाँ चाहिँ तपाईँले देख्नुहुँदैछ 2023मा बाढ, विनाशकारी बाढ आएको दृश्य तपाईँलाई देखाउँदै यो पारी देख्दै गरेको चाहिँ दिक्चुमा थियो है। यो जङ्गु जाने बाटोको पुलहरू थियो, यहाँ सबै भत्किएको छ। यो परको घर चाहिँ लास्ट इयर पुरा भाइरल पनि भएको थियो त्यो घरहरू त्यहाँ रहेछ। तपाईँहरूलाई देखाउँदै हामी जाँदैछौँ।
हजुर, यो ब्रिज पनि नयाँ बनाएको नि, पहिला यो
यो नयाँ ब्रिजहरू बनाएछ भन्दै गफ गर्दै जाँदैछ है त।
के गर्छौ सन्ते?
अनि अब चाहिँ हामी तपाईँहरूको यो डिक्चु बजार आइपुगिसकेको छौँ है। यो जग्गा त्यो खोला देख्दै गरेको छ सिधा डिक्चु बजारकै मुनि है। यो हेर्नुहोस् कत्रो ठुलो खोला बग्दैछ है। हाम्रो यो टिस्टा खोला भनिन्छ। यो चाहिँ माथि लाचेन लाचुङ गुरुदोङमारदेखिको पानी बगेर आएको यो हो तपाईँहरूको डिक्चु बजार है।
2 hours later.
र अन्तिममा चाहिँ हामी गान्तोक आएको अवस्था है। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। अर्को ब्लगमा चाँडै भेट्नेछु। Stay tune guys, bye.
कोही नि हुन्न, हामी दुई मात्रै।